त्यही तपाईँले फेसबुकमा एउटा राम्रो हालिराख्नु भएको थियो है भिडियो एउटा, अनि मलाई पनि एकदम राम्रो लाग्यो, किनभने त्यो टपिक मलाई पनि चर्चेसहरूमा धेरै सुन्न पाउँदैनौँ हामी, अनि हामी एकदम अब कन्फ्युज छौँ क्या त्यो टपिक लिएर कसरी डिल गर्ने होमोसेक्सुअलिटीलाई भन्ने कुरा। सो म जब बाइबल कलेज गएँ त्यहाँनिर चाहिँ के भयो भने बाइबल कलेजमा एकजना व्यक्ति थियो जो चाहिँ अब त्यो वर्ल्डबाट आएको थियो होइन। अफकोर्स उसले त्यो सबै कुरो छोडिसकेको थियो, तर ऊ अझै काउन्सिलिङमा थियो। सो उसको त्यो स्वभाव भनौँ न हरूमा देखा पर्थ्यो। मलाई चाहिँ त्यति थाहा थिएन, पछि कुरो चाल पाएँ एउटा घटना हुँदाखेरि। अन्त अब मैले त पहिला मान्छेहरू खालि अब बाटोमा मात्रै देखिरहेको, हामी सिलगढी जाँदाखेरि होइन बाटोमा देख्थ्यौँ। अब हामीले अब टिनेजरमा हाँस्थ्यौँ देख्दाखेरि, अब त्यति बेला त्यति थाहा भएन। तर जब म बाइबल कलेज पुगेँ त्यहाँबाट उनीहरूको कथा बुझ्नु थालेँ क्या। अनि मैले पनि सोचिरहेको थिएँ हाम्रो चर्चमा पनि त्यो कुरोहरू ल्याउनु पाए राम्रो हुन्थ्यो भनेर। अब एज अ क्रिस्चियन हामीले कसरी रेस्पोन्स गर्ने भन्ने कुरो। अनि तपाईँले एउटा मजा लागेको चाहिँ अस्ति फेसबुकमा हाल्नु भएको थियो, अनि मैले हेरिरहेको थिएँ त्यो विषयमा। सो मैले सोचिरहेको थिएँ अब तपाईँको कोही त्यस्तोसँग कनेक्सन भयो कि वा खास तपाईँको इन्टेन्सन चाहिँ के थियो त्यो ल्याउनुको लागि, किनभने यो त अब हाम्रो कल्चरलाई नयाँ कुरा हो।
एक्चुली 2018मा चाहिँ एउटा फ्यामिलीबाट मलाई बोलाइयो है, अनि उसको नानी छोरासँग काउन्सिलिङ क्लास गरिदिनु भनेर रिक्वेस्ट आयो। अनि म जब गएँ मैले उसलाई देख्दाखेरि चाहिँ बाहिरबाट चाहिँ ऊ छोरै थियो, तर उसको एटिट्युड बिहेभियर चाहिँ सबै छोरी। अनि उसले 2 मन्थ्स जस्तो भएको थियो स्कुलै नगएको, अनि used to stay at home है, एक्लै रुमभित्र बस्ने गर्थ्यो। त्यसो हुँदाखेरि चाहिँ पेरेन्ट्सलाई चाहिँ एकदमै डर भएको है। अनि मलाई बोलायो, म गएँ। अनि उसँग बातहरू गर्दाखेरि उसले चाहिँ भन्यो मलाई चाहिँ स्कुलमा साथीहरूले नराम्रो पाराले है बुली गर्छ, नराम्रो वर्डहरू चलाउँछ मेरो लागि, and I don't want to go school किन I'm not accepted, जहिले मलाई क्रिटिसाइज गर्छ। सो प्रभुले चाहिँ मलाई किन यस्तो बनाएको? समटाइम्स उसले यस्तो पनि भन्यो कि म त प्रभुलाई पनि विश्वास गर्दिनँ, अनि I question God, why did you make like this भनेर क्या। अनि त्यसले चाहिँ मलाई यति साह्रो एफेक्ट पर्यो। अब हामी एज अ चर्च चाहिँ के गर्ने भन्ने प्रश्न चाहिँ मेरोमा थियो। And I don't believe in God भन्दाखेरि त झन् मलाई चाहिँ एकदमै झट्का लागेको जस्तो भएको क्या। अनि I been searching, बाइबलमा खोजिरहेको थिएँ, अनि ट्याक्कै त्यो वचन मलाई आयो है। अनि मैले त्यो फेसबुकमा सेयर गरेँ। यो एउटा इन्सिडेन्ट हो जसले चाहिँ एउटा नानीलाई चाहिँ कल्चरमा है, सोसाइटीमा, इभन चर्चमा पनि ऊ एउटा विश्वासी नानी थियो है, तर पनि एक्सेप्टेड चाहिँ फिल भएन। त्यस कारण चाहिँ मैले यो वचन चाहिँ अस्ति फेसबुकमा बोलेको हो।
तपाईँले त्यो नानीलाई डिल गर्दाखेरि अब अघि क्वेसन गरिहाल्यो होइन, कसरी चाहिँ प्रभुले बनायो, त्यो एउटा अर्कै थियोलोजिकल डिबेट छ। तर प्र्याक्टिकलिटीमा चाहिँ हरेक दिनमा हामी जिउँदाखेरि चाहिँ उसको आमा आपाले चाहिँ कस्तो खालको रियाक्ट गर्यो, किनभने अब हाम्रो कल्चर त अब लजाउने कल्चर छ। अब भनौँ न अब भोलिको दिनमा मेरो छोरा वा छोरी आएर मलाई त केटा जस्तै लाग्दैन, मलाई त केटैप्रति नै अब केटै मनपर्छ केटीहरूभन्दा भन्ने आयो भने त अब अप्ठ्यारो हुन्छ। वा मै आपाकोमा गयो भने आपाले त मलाई त अब झ्याप्प ठिकाउँछ होइन, अन्त ला अब छिमेकीले के भन्ला, त्यो कुराहरू छ। अनि हामी बाइबलमा हेर्छौँ भने पनि त्यस्तो व्यक्तिहरूसँग परमेश्वरले होइन डिल गर्नुभएको छ आफ्नो चेलाहरूद्वाराबाट। सो आमा र बाउले चाहिँ कस्तो प्रकारको रियाक्ट गरे पहिलोचोटि, अब के थाहा भइसकेको थियो कि उसलाई उहाँहरूलाई?
मलाई चाहिँ लाग्छ कि उसको जुन चाहिँ बिहेभियर छ त्यो देखेर त सायद पेरेन्ट्सलाई त याद छ होला, ऊ नर्मलै हो, तर अब स्पेसली बनाएको प्रभुले भनेर है त्यो याद थियो होला उनीहरूलाई। तर धेरैचोटि चाहिँ गार्जेन्सहरूलाई पेरेन्ट्सहरूलाई एक्सेप्ट गर्नु धेरै गाह्रो पर्छ, एउटा कुरा हो। फेरि मलाई लाग्छ त्योभन्दा पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कतिजना चाहिँ इन्भाइरोमेन्टमा पनि के हो अडप्ट भएको हुन्छ, इन्फ्लुएन्स भएको हुन्छ। जस्तै अब एउटा केटी स्कुलमा पढ्ने केटी छोरी धेरैचोटि कस्तो हुन्छ, केटीहरूप्रति एट्र्याक्ट हुन्छ, केटाहरू स्कुलमा पढ्ने केटाहरू केटाहरूप्रति एट्र्याक्ट हुन्छ। त्यो इन्भाइरोमेन्टले पनि समटाइम्स यो कुरातिर ढकेल्छ क्या। त्यो चाहिँ एउटा इन्भाइरोमेन्टले इन्फ्लुएन्स गरेको कुरा हो। अर्को चाहिँ त्यसरी नै जन्मिनु, त्यो स्पेसल काइन्ड अफ अब उनीहरू त्यसरी जन्मेको है। I feel that प्रभुले उहाँहरूलाई स्पेसलै बनाएको जस्तो लाग्छ मलाई है। सो उनीहरू त्यसरी जन्मेपछि अब जस्तै अब नर्मल्ली अब भाइ मेल हो, म फिमेल हो होइन, हामी मेल र फिमेलभित्र पनि त हेटेरोसेक्सुअल सेक्सुअल एट्र्याक्सन हुन्छ नि त, अभियसली हो।
हुन्छ हुन्छ।
अनि उनीहरू पनि अब होमोसेक्सुअल भन्छ उनीहरूलाई होइन, homo means same sex attraction हो। सो that means heterosexual एउटा हस्बेन्ड हुँदाहुँदै वाइफ अर्कोमा एट्र्याक्ट हुनु होइन, वाइफ हुँदाहुँदै हस्बेन्ड अर्कोमा एट्र्याक्ट हुनु, त्यो पनि त प्रभुको लागि सिनै हो होइन?
हो नि।
के सोच्नुहुन्छ?
हो, ठिकै हो।
सेम हो होमोसेक्सुअल पनि। अब होमोसेक्सुअल भएर जन्मिनु चाहिँ सायद सिन होइन होला, तर होमोसेक्सुअलिटी प्र्याक्टिस गर्नु चाहिँ सिन जस्तो लाग्छ क्या। अट्र्याक्सन त अभियसली हो नि त, म पनि एट्र्याक्ट हुन्छु होला होइन, त्यो हेटेरोसेक्सुअल हो, तर if I practice this heterosexuality then that's a sin नि त।
हो।
त्यो कुरा पनि हामीले बुझ्नु चाहिँ इम्पोर्टेन्ट लाग्यो मलाई।
हो।
अनि गार्जियनले चाहिँ स्पेसली है आफ्नो नानीहरू अब यस्तो छ भने चाहिँ अन्डरस्ट्यान्ड चाहिँ गर्नु पर्यो जस्तो मलाई लाग्छ।
हो हो, ठिक हो। जस्तो अब हाम्रो कल्चरमा चाहिँ कस्तो छ भने अब केटाले केटालाई मन परायो भने चाहिँ अब यो चाहिँ एउटा लाजको कुरा, केटाले केटीलाई मन परायो भने ठिकै छ भनेर हामी एक्सेप्ट गर्छौँ होइन। तर एउटा बुढाले जुन बुढीलाई मन पराउने प्रेम हुन्छ, हामीले कतिपटक चाहिँ कस्तो हुन्छ भने आँखाले नदेखे तापनि मनभित्र त हामीले कहिलेकाहीँ हेरिरहेको हुन्छ नि त अर्को स्त्रीलाई पनि नराम्रो नजरले।
Right.
सो अनि प्रभुले एकदमै एउटा स्ट्यान्डर्ड क्रिएट गरिदिनु भएको छ कि अब वचनले भन्छ यदि तिमीले कुनै स्त्रीलाई नराम्रो नजरले हेऱ्यौ भने पनि त्यो पनि पाप हो भनेर। अब त्यो पनि पाप हो। केटाले केटालाई मन पराउनु पाप भन्ने कि त्यो टेन्डेन्सी भन्ने भिन्दै छ होइन। जस्तो कतिजनाले मनमै उसले पाप गरिसकेको हुन्छ, वास्तविकतामा चाहिँ अब प्र्याक्टिकलिटीमा त्यो पाप भएको हुँदैन भनौँ न, तर उसले मनमा चाहिँ गरिसकेको हुन्छ। परमेश्वरले त मन हेर्नुहुन्छ नि त हामीलाई होइन।
Yes, right.
So हामीले धेरैचोटि चाहिँ होमोसेक्सुअललाई यति डरलाग्दो कर्नर गरिसकेको हुन्छौँ कि अरू पाप चाहिँ अब अलिकति यो अलिकति कम्ती हो, यो चाहिँ निकै साह्रो भनेको जस्तो हुन्छ है।
Yes.
मलाई याद छ एकजना मेरो दाजु हुनुहुन्छ, उहाँ पनि थियोलोजी पढ्नु हुँदैछ बाइबल कलेजमा। अनि उहाँको कलेजमा चाहिँ कस्तो रहेछ भने चाहिँ अब एकजना टिचर चाहिँ ऊ चाहिँ के रहेछ भने उसले बिहा गरेको रहेन रहेछ, निकै बुढो भइसक्यो, अब त रिटायर पनि हुने भन्ने कुराहरू भन्नुहुँदै थियो उहाँले। उहाँले चाहिँ के भएछ भने उहाँ चाहिँ केटा, तर केटालाई मन पराउने है। अनि अब आफू क्रिस्चियन फेरि उसले चाहिँ के गरेछ भने चाहिँ एक चाहिँ अब प्रार्थना गरेछ। अनि प्रार्थना गरेर चाहिँ के गरेछ भने प्रभु ममा यो कमजोरी छ, तर उसले चाहिँ कहिले पनि बिहा पनि गरेन र कुनै केटासँग सम्पर्क पनि राखेन रहेछ। सो उसकोमा टेन्डेन्सी छ, तर त्योलाई चाहिँ प्र्याक्टिस नगरेको कारणले गर्दाखेरि उसले चाहिँ आफूले आफूलाई पवित्र नै राखेको रहेछ होइन।
Practice गरेँ।
त्यो अब जस्तो अघि मैले भनिहालेँ, धेरै केटाले वा स्त्रीले पनि अरूलाई नराम्रो नजरले हेर्ला, तर नराम्रो नजरले हेर्ला भन्दैमै अब एट्याकै नगर्नु सक्ला। सो परमेश्वरले पनि वचनमा राम्रो भनेको छ है कि जुन स्त्री पकडा परेको छ होइन, पकडा परिँदाखेरि चाहिँ उहाँले अब भन्नुभएको छ नि, जो चाहिँ अब जसको पापै छैन त्यसले चाहिँ ढुङ्गा हिर्काउनु भनेको छ। अनि मलाई अचम्मको कुरो चाहिँ के लाग्छ भने जसको सबै त्यहाँनिर यति धेरै मान्छेहरू थियो, अनि त्यति मान्छेमा चाहिँ अब पाप बिना चाहिँ कोही थिएन, तर त्यहाँनिर एकजना मान्छे थियो जसको चाहिँ पापै थिएन, अनि त्यो मान्छेले ढुङ्गा हिर्काउनु सक्थ्यो। अनि त्यो चाहिँ परमेश्वर हुनुहुन्थ्यो क्या। तर त्यो परमेश्वर पिता जसको चाहिँ पापै थिएन उसले ढुङ्गा हिर्काएको छैन।
Yeah.
कति मिठो प्रेम भनेको चाहिँ त्यहाँ देखा परेको छ है। तर उहाँले प्रेम देखाउनु भयो, तर पापलाई पाप पनि भन्नुभयो क्या, जाऊ अबदेखि चाहिँ नगर होइन।
Yes. Correct. Oh.
अनि मलाई लाग्छ हामीले पहिला चाहिँ प्रेमको नजरले हेर्नु पऱ्यो है। धेरैचोटि चाहिँ हामी आएर भनिहाल्छौँ अब यो यस्तो यस्तो रहेछ भनेर, अब उसलाई नराम्रो देखाइदिइहाल्छ। तर परमेश्वर जस्तै हामीले पनि प्रेमले हेर्नु पायो भने चाहिँ सायद मलाई लाग्छ हामी पनि परमेश्वरको ज्योतिमा हामी हिँड्नु सक्छौँ होइन। अनि अब अर्को कुरा गर्दाखेरि चाहिँ तपाईँलाई अब कस्तो लाग्छ कि अब सपोज हाम्रो कल्चरमा त्यो फ्रिली हामी बोल्दैनौँ, त्यो घटनाहरू अब सबै बस्तीमा त्यो खालके भएको छैन होइन। तर मैले अस्ति रिसर्च गर्दै गर्दाखेरि चाहिँ देखिरहेको थिएँ कि हाम्रो हिल्समा पनि यति धेरै यो टेन्डेन्सीहरू आइसकेको छ है। अघि तपाईँले भन्नुहुँदै थियो को एजुकेसन्स नभएको स्कुल होइन, त्यो मात्रै स्कुलहरूमा त्यो टेन्डेन्सीहरू देखा पर्छ भनेर।
Yeah.
त्यो भन्नुको अर्थ यो होइन कि कोएडै हाल्नुहोस् भनेको पनि होइन है, मैले तपाईँले त्यो नसम्झिनुहोस्, त्यो स्कुलहरू पनि धेरै राम्रो छ होइन।
Right.
तर अब त्यो टेन्डेन्सी हुँदाखेरि चाहिँ अब सपोज मेरो साथी भयो वा मेरो छिमेकीमा त्यो भइरहेको छ भनेपछि म एज अ पास्टर र एज अ छिमेकी भनौँ न, कसरी चाहिँ अब म रियाक्ट गर्नु? एउटा त अब वास्तविकता पनि छ त्यहाँ एउटा, होइन, तर अब उसलाई पनि उसको लागि पनि प्रभु चाहिँ मर्नै भएको हो।
राइट।
तपाईँले त्यो मलाई मनपर्छ प्रेरितको ल्याउनु भएको थियो नि कि होइन, भेटेको घटनाहरू, त्यो अलिकति मलाई यसो बताइदिनुहोस् न।
हजुर हजुर। त्योभन्दा पहिला चाहिँ म मेरो एक्सपिरियन्स है, मेरो टिममा पनि, हाम्रो टिममा पनि एउटा भाइ हुनुहुन्थ्यो, जो भाइ चाहिँ सानैदेखि अब अलिकति नेचर चाहिँ गर्लिस खालके थियो है। अनि उसले केटीको लुगा लगाएर बाहिर नाच्ने गर्थ्यो स्कुलहरूमा है। अनि एभ्री टाइम हामीले उसलाई भन्ने गर्थ्यौँ क्या, तिमीलाई यो चाहिँ ठिक होइन, प्रभुले तिमीलाई केटा बनाएको हो, so you need to be है, त्यो माइन्डहरू सेट तिमीले गर्नुपर्छ भनेर हामीले भन्दा भन्दा हामीसँगै ऊ बढ्दै बढ्दै आयो।
हजुर हजुर।
अनि एउटा एउटा स्टेजमा पुग्यो कि अहिले चाहिँ ऊ पर्फेक्टली म्यान भएको छ है। Maybe he has a tendency होइन, त्यो एट्र्याक्ट हुने त छ होला, तर प्रभुको अनुग्रह र ग्रेसले गर्दाखेरि चाहिँ उसले त्यो कुरालाई कन्ट्रोल गरेर अहिले राम्रो पोस्टमा काम गरिरहेको छ। सो मैले उसको पर्मिसनमा नै यो कुरा भनेको है। अब त्यही भनेको मैले, acceptance is very important, acceptance है।
हो नि।
अनि अनर भन्ने कुरा जस्तै यहाँनिर एक्ट्स 8मा, प्रेरित 8 अध्यायमा है, 26देखि 40मा हामीले हेऱ्यो भने त्यहाँ के छ भन्दाखेरि प्रभुले फिलिपलाई गाजाबाट, जेरुसलेमबाट गाजा जा भन्छ, अनि मरुभूमिको बाटो क्या, डेजर्टको बाटोबाट लान्छ।
हजुर।
अनि त्यो यस्तो प्लान प्रभुको पर्पज, जब जाँदै गर्दा एउटा च्यारियटमा एउटा मान्छे हुन्छ, त्यो च्यारियटमा जा भन्छ, अनि जाँदाखेरि त्यहाँभित्र युनक हुन्छ, ओके, त्यहाँभित्र एउटा व्यक्ति है, जो चाहिँ अब ट्रान्सजेन्डर भनौँ न, त्यो ठुलो किङ क्विनको ऊ एउटा अफिसियल हुन्छ।
हो।
अनि त्यो उसले प्रफेट आइजायाको बुक पढ्दै गरेको हुन्छ। अनि उसले सोध्छ, तपाईँ बुझ्नुहुन्छ भन्दाखेरि म बुझ्दिनँ, मलाई बुझाइदिने कोही छैन भन्छ है। तब चाहिँ फिलिपले अपर्च्युनिटी पाएर उसले मजाले प्रभुको बारेमा सेयर गर्छ। अनि द्याट टाइममा उसले क्या पानी देख्छ अनि मलाई बप्तिस्मा दिनुहोस्। त्यो जस्तै बप्तिस्मा दिन्छ, प्रभुको उपस्थिति पनि आउँछ, फिलिप त्यहाँबाट डिसअपियर भएको छ क्या, प्रभुले उसलाई जहाँ लाने ठाउँमा लानु भएको छ। सो प्रभुको चाहिँ यस्तो पर्पज हेर्नुहोस् नि, अब एउटा युनकलाई बचाउनुको निम्ति त्यो डेजर्टबाट लगेर भेटाएर प्रभुमा बचाएर चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यहाँ डिसअपियर उसको आफ्नो डेस्टिनीमा लगिदिएको छ नि त।
हो।
सो प्रभुले त यति धेरै है एउटा मान्छेको निम्ति, एउटा युनकको निम्ति प्रभुले यति साह्रो प्लान गरेर है बचाउनु सक्नुहुन्छ भने चाहिँ हामी चर्च चाहिँ कहाँ स्ट्यान्ड छौँ, हामी मण्डली चाहिँ कहाँ छौँ है?
हो।
हामीले चाहिँ कर्नर गरेर है, अब they don't feel accepted क्या एक्चुली। मलाई चाहिँ लाग्छ उनीहरू सङ्गति आउँदैन, त्यो ग्रुपमा बस्नु मान्दैन, किन भन्दाखेरि उनीहरूले एउटा त एक्सेप्टेन्स पाउँदैन, नेक्स्ट is respect भन्छ नि है, एभ्रीबडी लभ्स नि त, त्यो रेस्पेक्ट पाउँदैन।
हो नि, हो हो।
त्यसो गर्दाखेरि अब त्यो इन्फ्लुएन्स भएको मान्छेहरू, त्यो टेन्डेन्सी भएको मान्छेहरू पनि बिग्रेर गएको जस्तो लाग्छ मलाई चाहिँ। अर्को त अब उनीहरू त्यसरी जन्मेको हुन्छ, I don't know, उनीहरू जन्मेको छ, टेन्डेन्सी नहुनु पनि सक्छ उनीहरूकोमा।
हो हो नि।
तपाईँलाई याद छ एउटा ट्रान्सजेन्डरले है नानीलाई पढाएर कत्रो ठुलो ठुलो व्यक्तिहरूले बनाएको छ।
हो, अस्ति मैले उसमा हेर्दै थिएँ टेलिभिजनमा।
हजुर। सो उनीहरूले पनि सोसियल वर्कहरू गरिरहेको छ, just they need an acceptance अनि रेस्पेक्ट भन्ने कुरा अब वर्ल्डले त दिनु थाल्दैछ भने एज अ चर्च हामी चाहिँ कहाँ छौँ भन्ने कुरा नि। हजुर।
इम्पोर्टेन्ट कुरो हो नि, किनभने धेरैचोटि मलाई लाग्छ हामी एज अ अगुवा वा हाम्रो क्रिस्चियन कल्चरमा के छ भने अब टिकमार्क सिस्टम छ क्या। अब प्रभु पाउने बित्तिकै अचानक अब हुन्छ नि, अब जे पाए त्यही बोल्दै गरेको भाइ बहिनी, मतलब मैले नराम्रो कुरो बोल्ने भनेको होइन, तर फ्रेङ्क बोल्दै गरेको बहिनी अचानक प्रभु पाउने बित्तिकै भोलिपल्ट भेट्दाखेरि त जय मसीह त भन्छौँ होइन, जय मसीह गर्नु ज्यू हजुर, एकदम उसको डल्लै चेन्ज हुन्छ भोकेबुलरी नै क्या।
हजुर।
अब जब कि भित्रबाट चाहिँ चेन्ज भएको छैन ऊ, ठक्क साथी भेटेपछि नर्मल छ उसको, तर ठक्क लिडरलाई भने ज्यू कस्तो भयो एकदम क्या त्यो हुन्छ नि। सो मलाई लाग्छ परिवर्तन भन्ने चाहिँ भित्रबाट हुनुपर्ने हो होइन। अब हामीले पनि ए यो बहिनी यसरी बोल्यो, यो बहिनीले फाटेको जिन्स लगाएको छैन, अब हुन्छ नि आइसेडहरू पुरै लगाएको छैन, प्रभुमा पक्का भिजेको छ यो बहिनी भन्छ, भित्र मनमा के छ अब उसको। सो धेरैचोटि चाहिँ हामी त्यो टिकमार्क क्रिस्चियन भएको छौँ क्या। सो I think हामीले चेन्ज गर्नुपर्छ होला त्यो कुराहरू होइन। अनि मलाई एक्सेप्टेन्सको कुरा गर्दाखेरि एकदम राम्रो के लाग्यो भने म अस्ट्रेलियामा हुँदाखेरि 5-6 वर्ष अगाडि चाहिँ एउटा आफ्टर स्कुल क्लबमा काम गर्थेँ क्या। त्यो चाहिँ अब कोचिङ सेन्टर जस्तो, नानीहरू 1 देखि 4 क्लासको सम्महरू आउँथ्यो मेरोमा, ट्युसन पढ्यो खेल्यो होइन। सो त्यहाँनिर चाहिँ के भयो भने एउटा नानी चाहिँ स्कुल पछि त्यो स्कुल बिल्डिङमै थियो काम मेरो चाहिँ, अब 12 बजीको टक्क घन्टी बज्ने बित्तिकै कुदेर भाग्थ्यो क्या ऊ। अन्त त्यो नानी चाहिँ मेरो ग्रुपमा थिएन। अन्त कति महिनापछि चाहिँ त्यो नानी चाहिँ हप्ताको एक दिन चाहिँ मेरो उसमा आउनु थाल्यो। अन्त एक दिन पढाउँदै गर्दाखेरि एउटा नानीले यस्तो ढाड पछाडि लेखिदिएको रहेछ क्या, नराम्रो केटी भनेर। अनि त्यो नानीको व्यवहार पनि अब केटी जस्तै। अन्त मलाई त अब माया लाग्यो है अब। अनि यसो सोचेँ, आहा यो त अब सानोदेखि उसलाई त्यसरी जिस्काएर, अब उसको त गल्ती छैन नि त, उसको एउटा सिचुएसन्सले गर्दाखेरि अब मान्छेको क्यारेक्टर पर्सनालिटीमा नै चेन्ज हुँदै आउँदैछ। अनि मैले त्यो कुरोहरू देख्दाखेरि चाहिँ अब के पनि राम्रो कुरो सिकेँ भने चाहिँ अब नानीहरूलाई सानैदेखि नै यति डरलाग्दो प्रेसर छ स्कुलहरूतिर, खेल्ने ठाउँहरूतिर होइन।
Yeah.
अन्त अब हामीले चाहिँ एकैचोटि ठुलो भएर उसको चेन्ज नेचरलाई मात्रै देख्छौँ, त्यो मान्छे चाहिँ कसरी त्यहाँ पुग्न गयो भनेर चाहिँ हामीले बुझ्यौँ भने सायद हामीले उसलाई एक्सेप्ट गर्छौँ होला।
Yeah.
अनि एक्सेप्ट नै प्रभुको प्रेम हो होइन।
Oh.
अन्त हाम्रो बलमा त हामी सक्दैनौँ गर्नु, तर प्रभुको प्रेम जसरी पाउँछौँ हामीले त्यो प्रेमबाट हेर्नु सक्यौँ भने सायद हाम्रो पर्सपेक्टिभ चेन्ज हुन्छ। मैले अघि बाइबल कलेजको कुरा गर्दै थिएँ, मेरो एकजना साथी थियो, उसले पनि केटासँग बिहा गरेको, एकजना पास्टर बाउको छोरा थियो ऊ त झन्। अनि उसको रुट चाहिँ एकदम लस्ट क्या, अब सेक्सुअली उसकोमा चाहिँ एकदमै त्यो अब भोक भनौँ न होइन।
Oh. Hetero kind of. Yeah.
So पहिला उसको केटी नै थियो, त्यसपछि मल्टी पार्टनर, त्यहाँदेखि बिस्तारै बिस्तारै हुँदा केटा होइन।
Oh.
तर उसको के भएछ भने पछि गएर चाहिँ अब सानोमा क्रिस्चियन परिवारमा हुर्केको कारणले गर्दाखेरि पछि गएर चाहिँ उसले यो चाहिँ म जहाँ छु यो चाहिँ पाप हो होइन भनेर उसले आफ्नो केटासँग जुन अब बिहा गरेको थियो उसलाई डिभोर्स गरेर चाहिँ प्रभुमा फेरि फर्केर चाहिँ अहिले चाहिँ बाइबल कलेजमा, अहिले त चर्च पो लिड गर्दैछ हेर्नु न प्रभुको उयो क्या।
Yeah. Wow. Praise God, है।
अब हाम्रो कल्चरमा हामी के त्यो गर्नु सक्छौँ होला, किन हामी त धेरैचोटि पास्टै हेर्छौँ नि त, ए यो त त्यो भएको कहाँ हो यो त, यसको त अब बिजोग हुन्छ नि, अब यसले केटा पायो भने एक्लै भनेर सोध्छौँ होइन।
Yeah. Oh. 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 Right. हो नि। अँ। अँ।
तर प्रभुले यति डरलाग्दो भित्रदेखि उसलाई चेन्ज गर्यो प्रभुको प्रेमले होइन। अनि मलाई त्यो चाहिँ मिठो लाग्छ। अब ब्रोकन भएको मान्छेलाई चाहिँ उसले ब्रोकन पिसेसलाई चाहिँ प्रभुले जोडेर मास्टर पिस बनायो क्या।
Yes.
अनि उसले ठुलो सेवकाई गर्दैछ आज है। अनि त्यही त, अब हामीले यही होमोसेक्सुअलिटीको कुरा गर्दाखेरि अब हामी एकैचोटि ठुलो चेन्ज त ल्याउनु सक्दैनौँ होइन।
Yes.
सानसानो चेन्ज चाहिँ हामीले प्र्याक्टिकली कसरी ल्याउनु सक्छौँ होला हाम्रै घरमा वा होइन?
स्टार्ट्स फ्रम फ्यामिली है, परिवारदेखि चाहिँ सायद नानीहरूलाई परिवारदेखि नै फ्यामिलीले यसो डिभोसनहरू गर्दा है, जस्तै मैले भने हाम्रो टिममा भाइ थियो जसले परिवारले त चिनेको थिएन, पछि उनीहरू क्रिस्चियन भएको, तर हाम्रो सङ्गतिमा बस्दा जुन चाहिँ टेन्डेन्सी थियो उसको, त्यो उसले कन्ट्रोल गर्नु सक्यो अनि अहिले ऊ राम्रो पोस्टमा छ है।
हजुर।
त्यो परिवर्तनको कुराहरू हामीले ल्याउन सक्छौँ। हृदय परिवर्तन गर्ने त परमेश्वर नै हुनुहुन्छ, तर हामीले पनि कुछ हद तक है फ्यामिलीले पनि इग्नोर नगरेर है, डिसरेस्पेक्ट नगरेर, क्रिटिसाइज नगरेर चाहिँ एक्सेप्ट गर्नु पर्यो।
हो।
यो स्पेसल भन्ने कुरा है नानीहरूलाई हालिदियो भने चाहिँ उनीहरू त्यो उनीहरूको क्या आत्मविश्वास भन्छ नि, त्यो बढ्छ नि। मेरो एक दुईजना किड्सहरू थियो स्कुलमा, म जहाँ काम गर्छु, उनीहरूलाई पनि जिस्काउँथ्यो है, अनि मैले जिस्काउनेहरूलाई कराउँथेँ, त्यस्तो नगर, रेस्पेक्ट गर।
हो।
अनि त्यो नानीलाई चाहिँ सबै प्रोग्रामहरूतिर उसलाई के हो पार्टिसिपेट गराउँथेँ, बोल्नेहरू दिन्थेँ, एकदम राम्रो थियो नि त उसको बोल्नु चाहिँ है। अनि प्रोग्राम कन्डक्टहरू गर्दा ऊ अलिअलि चाहिँ क्यारेक्टर त्यस्तै छ, तर एकदमै क्या उसले अरू स्कुलहरू गयो पछि, त्यहाँ पनि उसले धेरै अवार्ड्सहरू थापेको छ। त्यसो गर्दा उसको आत्मबल बढेको कारण सेल्फ रेस्पेक्ट भन्ने कुरा उसले आफै बिल्डअप गर्नु सक्यो क्या। सो एज अ वर्क फिल्डमा हामीले चेन्ज ल्याउनु सक्छौँ है, अनि परिवारमा चेन्ज ल्याउनु सक्छौँ, अनि मण्डलीमा विशेष गरी है हामी एज अ चर्च चाहिँ हामीले उहाँहरूलाई बोलाएर है, उनीहरूलाई अनर गरेर है, एक्स्ट्रा अब उनीहरूलाई अलिकति भए पनि है अटेन्सन दियो भने चाहिँ सायद प्रभुका कुराहरू हालिदियौँ भने चाहिँ टेन्डेन्सी है, जुन चाहिँ होमोसेक्सुअल टेन्डेन्सीबाट उनीहरू बाँच्नु सक्छ है।
कति राम्रो।
अनि त्योलाई प्र्याक्टिस नगरेर, जस्तै तपाईँले भन्नुहुँदै थियो अघि जो प्रोफेसर हुनुहुन्थ्यो होइन, त्यो प्रोफेसरले आफूलाई प्रभुको कारणले गर्दा बचायो नि त होइन, he did not marry also, अनि he did not have sex with any man भनेर होइन। सो त्यो कुरा भन्नुभयो। सो त्यो कुराहरू चाहिँ हामीले अलिकति मण्डली एज अ मण्डली चाहिँ अब यो वचन पछि अलिक तर्सेको जस्तो लागेको थियो मलाई है, अलिक सबैजना डराइरहेको थियो अब गे म्यारिज के के हुन्छ भनेर।
हो।
सो त्योपट्टि नगएर चाहिँ हामीले चाहिँ परिवर्तन भन्ने कुरा है परमेश्वरले गर्नुहुन्छ। अनि त्यो कुरालाई चाहिँ अब होमोसेक्सुअलिटी प्र्याक्टिस गर्नु चाहिँ सिन हो भन्ने कुरा हामीले उहाँहरूलाई बुझायो भने चाहिँ सायद पाप त सबैले है, पापदेखि टाढो बस्नु कोसिस गर्छ नि त। त्यस कारण त्यो कुरा हामीले गर्नु सक्छौँ मण्डलीमा। टिचिङ is very important है।
धेरैचोटि फेरि हामी लिटरली लिन्छ नि होइन, प्रभुको वचनमा तिमीलाई कसैले एक गालामा झ्यापेटी भने अर्को गालामा पनि थाप, कसैले एक किलोमिटर भने हिँडेको छ भने 2 किलोमिटर हिँड भन्छ। हामीले चाहिँ धेरैचोटि चाहिँ अब लिटरली लिन्छौँ क्या त्यो सेन्स, कति ठाउँमा होला, तर त्यो चाहिँ अलिक डिपर सेन्समा हामी जाने होइन, हाम्रो सोचाइमा पनि त हामी जानु पर्ला एक्स्ट्रा माइल्स होइन। यदि त्यो मान्छेको त्यो टेन्डेन्सी छ भने यसको त यो रहेछ नि, छिची दूर दूर गर्नुभन्दा उसँग अझै एक उसको जीवनको यात्रामा हामी अलिकति हिँडेर प्रभु उसले चिन्छ भने त्योभन्दा मिठो के होला र होइन। किनभने त्यस्तै व्यक्तिहरूले झन् उनीहरूको त्यही कल्चरमा गएर ठुलो काम गर्न सक्छौँ नि होइन। जस्तो मैले एउटा डकुमेन्ट्री हेर्दै थिएँ ट्रान्सजेन्डरको, थाइल्यान्डमा कति अब लेडी बोयहरू भन्दो रहेछ, उनीहरू प्रभुमा आएर अहिले त्यही ठाउँमा नै उनीहरूले काम गरिरहेको छ क्या। अनि we never know प्रभुको हुन्छ। दिदीलाई thank you, तपाईँले आफ्नो टाइम मिलाइदिनु भयो। बस्दा त मलाई पुरा दुख्यो त काठले गर्दा होला कि टक्क जस तपाईँ यत्रो टाइम बसिदिनु भयो। हामीले एउटा thank UCO लागि चाहिँ म र पास्टर म्याथ्यू सोलाले हामीले एउटा किताब लेखेको छौँ, Being Carved in His Image भन्ने। अनि यसमा चाहिँ हामीले धेरै टपिक्सहरू हालेको छौँ, एउटा डिसाइपल भएर कसरी जिउने भनेर अस्ट्रियामा सेल ग्रुपहरूमा चलाइरहेको छ उनीहरूले। यो चाहिँ तपाईँले एउटा आफ्नो सेल ग्रुप वा आफ्नो मिनिस्ट्रीमा पनि चलाउन सक्नुहुन्छ होइन, वा फ्यामिली डिभोसनमा हरेक हप्ता एउटा च्याप्टर पढेर। यो चारवटा भाषामा निक्लेको छ, प्रभुलाई महिमा होस् है। डच, जर्मन, नेपाली र इङ्ग्लिसमा। यो तपाईँलाई दिँदैछु म है। यो बुकको खोल यस्तो छ, मजाले अब ठोक्दै गरेको छ हो। Thank you आइदिनु भएकोमा। यो चाहिँ तपाईँलाई छ।
Thank you very much.
हुन्छ, तपाईँहरूले ट्रिफाइना दिदी भन्ने गर्छु म त होइन। सो उहाँ धेरै जग्गामा वर्कसप गर्नुहुन्छ, प्रिचिङ गर्नु जानुहुन्छ। यदि तपाईँहरूको चर्चमा तपाईँहरू इन्भाइट गर्नु चाहनुहुन्छ भने उहाँले धेरै टपिकहरूमा गर्नुहुन्छ है। सो you can invite, अनि that we can also have lots of women in leadership. मलाई चाहिँ धेरै इच्छा लागेको छ हाम्रो नेपाली क्षेत्रमा पनि हाम्रो दिदीबहिनीहरू लिडरसिपमा आएको, किनभने हामी बाइबल हेर्छौँ भने पनि त्यहाँनिर धेरै दिदीबहिनीहरू है लिडरसिपमा आएको छ। सो हामी इन्करेज गरौँ हाम्रो नेपाली दिदीबहिनीहरू एउटा लिडरसिपमा आएर प्रभुको राज्य विस्तार गर्नुको लागि चाहिँ हामी त्यो कुरोमा अब एक्टिभली इन्भल्भ हुन सकौँ भनेर होइन। अनि त्यो चाहिँ हाम्रो again it starts with the culture भनौँ न होइन, किन अब जोइस मेयर एकैचोटि जोइस मेयर चाहिँ भएको होइन है मेरो प्रियहरू हो। जोइस मेयरले पनि नराम्रो वचन पहिला बाँडेको थियो, त्यो नराम्रो वचन बाँड्दा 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 उसलाई चान्स दिँदा प्लेटफर्म दिँदाखेरि चाहिँ आज त्यो व्यक्ति भएको छ। सो हामीले पनि हाम्रो दिदीबहिनीहरूलाई अझै लिफ्ट गर्नुपर्छ। हुन्छ, thank you.